दिउँसोको नास्ता सास्ता खानु पर्यो भनेर आलु सालु बोइल गर्न लागेँ कि साथीहरू। अनि आलु परौठा खानु पर्यो भनेर त्यो आलु बोइल गर्न थालेँ है। कति खानु कि त्यो चाउमिन चाउचाउ अन्डा खालि होइन, स्वास्थ्यको लागि खासै राम्रो त होइन, तर के गर्नु, त्यही अलरेडी भइराख्ने हुनाले त्यही नै खान सजिलो हुन्छ कि। अनि यो झन्झटिलो पनि हुन्छ नि त, त्यही भएर अनि एकै ठाउँ सबै हालेर एकै ठाउँ हालेर मुड पारेर मजाको डो बन्यो है। यो मैले त्यो आलुले मात्रै माडेको हो, पानी चाहिँ नहालेर बनाएको डो हो। अनि अर्ग्यानिक घिउ त्यो ट्याकटुक लगाएर रोटीसोटी बनाएँ है साथीहरू। अनि यस्तो मेहनत गरेर जुन भिडियो बनाइन्छ नि, यो भिडियो त्यो फेसबुकले के भएको होला, रातो रातो मात्र लगाइदिने कि, हरियो लगाउँदाखेरि त यस्तो मन खुसी हुन्छ नि, फेरि रातो लगाउँदाखेरि खिन्न भएर आउँछ कि। के गर्ने, यस्तै छ साथीहरू होइन। अनि फेसबुकको कमाल पनि। अनि त्यसपछि हामी छौँ तिनजनाको जान, त्यही पनि यस्तो छ, एक्लै एक्लै खानुपर्छ। बाउ छोराले कतिखेर खाने, आफूले त हालेर गम्लाङ गुम्लुङ खाएँ साथीहरू होइन। खाइसके पछाडि फेरि अब साँझको तयारी पनि त गर्न पर्यो, त्यो बेलुकाको त्यो खाना खाने के अब गेस्टहरू भइरहनुहुन्छ नि त होटलमा। अनि तरकारी सरकारी काट्न पर्यो भनेर तरकारी सरकारी काट्न लाएँ है। अनि तरकारी सरकारी काटिसकेँ, लगभग काटिसकेँ तरकारी। अनि बेलुकाको लागि तयारी पनि भइसक्यो साथीहरू। आजलाई मेरो मिनी भ्लग भ्याइयो, फेरि भेटौँला है।